क्रिकेटको दुनियाँमा नेपाल लगायत 120 भन्दा बढी कन्ट्रीले क्रिकेट खेल्छ र हरेक कन्ट्रीको प्लेयरको चाहिँ एउटा सपना हुन्छ आइसिसीको event T20 World Cup, ODI World Cup जस्तो स्टेजमा गएर चाहिँ आफ्नो पर्फर्मेन्स देखाउने र नाम बराबर पैसा पनि कमाउने। र क्रिकेटर बन्न त्यति सजिलो छैन, तर बाई चान्स कोही पनि क्रिकेटर भयो भने नाम दाम इज्जत सबै थोक कमाइन्छ। नेपाल क्रिकेट टिमको एउटा प्लेयरले पनि T20 world cup खेल्दाखेरि नै यति पैसा कमाउँछ कि हामीहरूले सोच्नै सक्दैनौँ। त्यसै गरी दिपेन्द्र सिंह एरीले पाकिस्तान सुपर लिग खेलेका छन् भने 60 लाख पाकिस्तानी रुपियाँमा गएका थिए दिपेन्द्र सिंह एरी मात्र 15 से 20 दिन। त्यसै गरी सन्दीप लामिछाने बङ्गलादेश प्रिमियर लिग खेल्न गएका थिए। सन्दीप लामिछानेले बङ्गलादेश सुपर लिगमा गएर 40 लाख रुपियाँ नेपाली कमाएका थिए एक महिना भने दिपेन्द्र सिंह एरीले 30 लाख रुपियाँ कमाएका थिए 15 देखि 20 दिनसम्म पाकिस्तानमा गएर। नेपालको क्रिकेटरलाई यति पाइन्छ। नेपाल भनेको एसोसिएट राष्ट्रबाट आउँछ। र टेस्ट राष्ट्रको कुरा गर्ने हो भनेदेखि सबैभन्दा ठुलो प्रिमियर लिग इन्डियाले गराउँछ आइपिएल। यसमा चाहिँ एउटा प्लेयरले 40 करोडसम्म लिएको छ एक महिना आइपिएल खेलेको, यानि 40 करोड इन्डियन रुपिसमा चाहिँ एउटा प्लेयर लिएको छ इन्डियाको आइपिएलमा। क्रिकेटमा धेरै नै पैसा छ। हामीहरूलाई देख्नको लागि देशको लागि खेल्छ नेपाल क्रिकेट टिमले या कुनै पनि कन्ट्रीको टिमले, तर क्रिकेट भनेको एउटा खेल मात्रै नभएर बिजनेस पनि हो। र क्रिकेटको मालिक भनेको इन्डिया र अस्ट्रेलियामा छ आइसिसी। आइसिसीको हिसाबले नै दुनियाँभरिका लिगहरू हुने हुन्। नेपालमा पनि एनपिएल हुँदाखेरि आइसिसीले को नियम अनुसारै एनपिएल गराउन पर्छ। नेपालमा मात्रै नभएर दुनियाँको जुनसुकै कन्ट्रीमा आफ्नो नेपाल प्रिमियर लिग भने जस्तै बङ्गलादेश प्रिमियर लिग, पाकिस्तान प्रिमियर लिग, हरेक सुपर लिगहरूमा चाहिँ आइसिसीको खटनमा र आइसिसीको नियम अनुसार रहेर नै क्रिकेट खेलाउन पर्छ जुनै पनि सुपर लिगहरूमा। र कतिलाई थाहा नहुन सक्छ, आइसिसीले नेपाल क्रिकेटलाई नेपाललाई पनि पैसा दिने गरेको छ हरेक वर्ष। हरेक एसोसिएट राष्ट्रलाई आइसिसीले कति पैसा दिने वर्षको र जो टेस्ट राष्ट्र उनीहरूलाई कति दिने भनेर यो फिक्सै भइसकेको छ। र नेपालमा ग्राउन्ड बन्छ, नेपालमा टियु ग्राउन्ड बनेको थियो, यो गभर्मेन्टले र नेपाल क्रिकेट बोर्डले मात्रै ग्राउन्ड बनायो भनेको भन्ने होइन, यो आइसिसीले पनि केही पैसा दिएको छ यो ग्राउन्ड बनाउनको लागि। नेपाल क्रिकेटलाई अगाडि बढाउनको लागि हरेक वर्ष आइसिसीले नेपाललाई पैसा दिन्छ, किनकि नेपालसँग ओडिआई मान्यता छ। जबसम्म नेपालसँग ओडिआई मान्यता छ नेपालले हरेक वर्ष आइसिसीबाट पैसा पाउने गर्छ। त्यसै गरी नेपालले T20 world cup खेल्यो, यसबाट पनि पैसा पाउने हो। त्यसै गरी नेपालले ओडिआई वर्ल्ड कप पनि खेल्न सक्छ, त्यति बेला धेरै नै पैसा दिन्छ आइसिसीले। हामीहरूले सोचेको भन्दा पनि बढी पैसा दिन्छ आइसिसीले नेपाल क्रिकेट बोर्डलाई हरेक वर्ष। नेपाल क्रिकेट टिमले लगातार दुईवटा T20 world cup पनि क्वालिफायर गरेर खेलिराखेको छ। 2024 T20 world cup पनि खेलेको थियो भने 2026 पनि। तर नेपाल क्रिकेट टिमलाई 2028 T20 world cup क्वालिफायरको लागि चाहिँ एकदमै मुस्किल हुने भएको छ, किनकि आइसिसीले पहिलाको पुरानो नियमहरूलाई खारिज गरेर नयाँ नियमहरू बनाएको छ। र आइसिसीसँग 12वटा टेस्ट राष्ट्रहरू छन् जसले चाहिँ क्वालिफायर नखेलिकन डाइरेक्ट T20 world कपहरू खेल्ने गरेका छन्। र नेपाल लगायत 8वटा टिमले क्वालिफायर गरेर गएर टोटल 20वटा टिमले T20 world cup खेल्ने गरेको छ पछिल्लो दुईवटा T20 world कपदेखि। नेपालले T20 world cup qualifier खेल्दाखेरि एसिया र इस्ट एसियाबाट 7वटा टिमले भाग लिन्थे भने तेस्रो नम्बरमा फिनिस गर्नेले T20 world cup खेल्ने गरेको थियो। र पछिल्लो T20 world cup 2026मा नेपालले 7 टिम मध्ये सबैभन्दा टपमा रहेर चाहिँ T20 world cup 2026 खेलेको थियो। तर 2028 T20 world cup खेल्दाखेरि चाहिँ 16वटा टिमले भाग लिनेछन्, टप 8को टिमले मात्रै T20 world cup खेल्नेछ। र नेपालले T20 world cup क्वालिफायरमा नेदरल्यान्ड, स्कटल्यान्ड लगायत हर टिमसँग चाहिँ क्वालिफायर म्याच खेलेर सुपर 8 सम्ममा पुगेको टिमले मात्रै 2028 T20 world cup खेल्दैछ भनेदेखि 16 टिम मध्ये 8वटा टिम मात्रै जानेछन् वर्ल्ड कपको लागि। पछिल्लो समय नेपाल क्रिकेट टिमले T20 world cup qualifier गर्दाखेरि नेपाल क्रिकेट टिम 100% क्वालिफायर हुन्छ भन्ने हामीहरूलाई आशा पहिला नै लाग्थ्यो र हामीहरू स्योर हुन्थ्यौँ, किनकि टपमा रहने टिमहरू नेपाल, ओमन र युएई नै रहेका थिए। योभन्दा स्ट्रङ टिमहरू एसिया, इस्ट एसियाबाट हुँदैन थिए। त्यो कारणले नेपाल क्रिकेट टिमले टपमा रहेरै T20 world cup 2027 qualifier पनि गरेको हो। तर अब यस्तो हुँदैन साथीहरू, किनकि 16वटा टप टिमहरूले चाहिँ फाइट गरेर 8वटा टिमले वर्ल्ड कप खेल्छन् भने 8वटा टिम बाहिरी नै छन्। नेपाल क्रिकेट टिमले ओडिआईतर्फ एकदमै खराब पर्फर्मेन्स गरिराखेको छ। ओडिआई वर्ल्ड कप क्वालिफायर हुँदैन कि जस्तो लागिराखेको छ, तर चान्स चाहिँ गइसकेको छैन। T20 तर्फ वर्ल्ड कप क्वालिफायर भए पनि राम्रो पर्फर्मेन्स गर्न सकेको छैन नेपाल क्रिकेट टिमले। नेपाल क्रिकेट टिमलाई अहिलेको टाइममा केही पनि चिजको कमीको छैन, लाखौँ सेलेरी प्लस अस्ट्रेलियन कोच। त्यसै गरी नेपाललाई केही चिजको कमी छैन, राम्रो पर्फर्मेन्स आउन पर्यो र पक्का पनि आउँदैछ नेपालको राम्रो।